बदमताम चिया बगान लेबोङ तहसिल शाखाद्वारा आयोजित रामनवमी एवं स्वर्ण जयन्तीको शुभ अवसरमा सन्त समागम कार्यक्रम भव्यताका साथमा सम्पन्न भयो भने कार्यक्रममा विभिन्न क्षेत्रका भक्तजनहरूको बाक्लो जमघट रहेको थियो। साथै लेबोङ बदमताम समष्टि सभासद योगेन्द्र प्रधान, बदमताम चिया बगानका मुख्य प्रबन्धक, असिस्टेन्ट म्यानेजर साथै अन्य पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रम समाप्तिपछि माँ दिपिका बाईजीद्वारा पत्रकारलाई सम्बोधन गर्दै मानव जीवनमा ईश्वर के कति जरुरी छ छैन भन्ने विषयमा जनता अघि यसरी जानकारी गराएकी छिन्। हेर्नुहोस् यसै विषयक तयार पारिएको यो खबर।
जो हामीले अध्यात्म ज्ञानको प्रचार गर्दैछौँ त्यो 50 वर्ष बितिसक्यो र त्यस अध्यात्मले के भन्नु खोजिरहेको छ भन्ने कुरोलाई अलिकति हजुरले रुचि राखेर हेरिदिनु भयो भने अध्यात्मको मतलब हो आत्माको अध्ययन गर्नु हो र आत्माको अध्ययन गर्नुको लागि हामी समयको तत्त्वदर्शी गुरुको शरणमा जानुपर्छ। सद्गुरुको माध्यमद्वारा हामीलाई त्यो आत्माको अध्ययन गर्ने साधन दिनुहुन्छ, जसलाई हामीले अनुभूति गर्दाखेरि आत्माको साक्षात्कार गर्न सकिन्छ भन्ने जो चाहिँ हामीले पनि अनुभूति गरेको कुरो हजुरलाई जो चाहिँ सारा गर्दैछौँ र हजुरहरू अवश्य आउनुहोस् भन्ने जो चाहिँ म प्रेरणा दिन्छु हजुरहरूलाई। धन्यवाद।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
सद्गुरुदेव श्री महाराजीको असीम अनुकम्पाद्वारा जो चाहिँ बदमताम तहसिल जो चाहिँ शाखा छ हाम्रो दार्जिलिङ तहसिलको अन्तर्गत पर्दछ र आजको जो प्रोग्राम थियो हाम्रो रामनवमीको प्रोग्राम थियो, सँगै त्यसमा जो हाम्रो ज्ञान मानव धर्मको ज्ञानको प्रचार भएको 50 वर्ष पुरा भएकोले गर्दाखेरि स्वर्ण जयन्तीको उपलक्ष्यमा यो प्रोग्राम गरेको थियो र यसमा हाम्रो सभासददेखि लिएर साथै जो चाहिँ टी गार्डनको प्रबन्धकर्ता पनि र यहाँको हाम्रो गौतम भाइ जो चाहिँ अब राम्रो पोस्टमा आज पुग्नु भएको छ, प्रमोसन गर्नुभएको छ र उहाँहरूलाई पनि सम्मान गराइयो र बहुत राम्रो प्रोग्राम भयो। र म हजुर सबैलाई यो च्यानल हेर्ने जति पनि महानुभावहरू हुनुहुन्छ हजुर सबैलाई मेरो हार्दिक बधाई छ। आउनुहोस्, यो च्यानललाई पनि हेर्नुहोस् अनि जो हामीले अध्यात्म ज्ञानको प्रचार गर्दैछौँ त्यो 50 वर्ष बितिसक्यो र त्यस अध्यात्मले के भन्नु खोजिरहेको छ भन्ने कुरोलाई अलिकति हजुरले रुचि राखेर हेरिदिनु भयो भने अध्यात्मको मतलब हो आत्माको अध्ययन गर्नु हो र आत्माको अध्ययन गर्नुको लागि हामी समयको तत्त्वदर्शी गुरुको शरणमा जानुपर्छ। सद्गुरुको माध्यमद्वारा हामीलाई त्यो आत्माको अध्ययन गर्ने साधन दिनुहुन्छ, जसलाई हामीले अनुभूति गर्दाखेरि आत्माको साक्षात्कार गर्न सकिन्छ भन्ने जो चाहिँ हामीले पनि अनुभूति गरेको कुरो हजुरलाई जो चाहिँ सारा गर्दैछौँ र हजुरहरू अवश्य आउनुहोस् भन्ने जो चाहिँ म प्रेरणा दिन्छु हजुरलाई। सद्गुरुदेव श्री महाराजीको असीम अनुकम्पाद्वारा म पहिला 2002 देखि म 5सम्म दार्जिलिङ तहसिलको तहसिल प्रभारी थिएँ र म यहाँ ज्ञानको प्रचारमा आइरहन्थेँ। अहिले फिलहाल चाहिँ म जो चाहिँ कि 2011 देखि 19सम्म चाहिँ कन्टिन्यू म विदेशमा थिएँ। फेरि कोभिडको टाइममा म 2 वर्ष यता आएर फेरि अब 22 र 23 उता थिएँ र 24मा अहिले म आएको छु र अहिले चाहिँ उत्तर पूर्वाञ्चल क्षेत्रको अब जिम्मेवारी लिएर आएको कारणले गर्दाखेरि म हर वर्ष एटेन्ड हुन सकेको थिइनँ र यो वर्ष मलाई आउने अवसर मिल्यो र अति खुसी लाग्यो। धन्यवाद।
अच्छा सुन्नुहोस् न, यो जुन प्रकारले हाम्रो माध्यम तपाईँले सुनिराख्नु भएको छ है, कतिवटा त हामीले लाइभबाट पनि सुनिसकेको छ तपाईँको ती वाणीहरू है, र हाम्रो माध्यम अहिले पनि तपाईँले सुनिराख्नु भएको ती सम्पूर्ण है धार्मिक मानिसहरूलाई तपाईँको व्यक्तिगत रूपमा के सल्लाह अथवा सुझाउ दिन चाहनुहुन्छ?
त मेरो चाहिँ अब व्यक्तिगत मेरो सुझाव चाहिँ के छ भन्दाखेरि जानौ एउटालाई, मानौ सबैलाई। मान्नु हामीले पाउँछ सबैलाई, तर जान्नु एउटा पर्छ। त जान्नु के हो भन्दाखेरि दुनियाँलाई जान्नु होइन, आफूलाई जान्नु हो। म को हुँ र म किन यहाँ आएको र भोलि कहाँ जानुपर्छ, त्यति कुरालाई जान्यो भने जानेर चाहिँ मान्नु हामीलाई कतै पनि खेर छैन। मान्नु हामीले सबैलाई सकिन्छ, तर जान्नु चाहिँ हाम्रो जीवनको उद्देश्य हो।
धार्मिक रूपमा तपाईँले एउटा ज्ञान बाँड्नु पर्दाखेरि है, धार्मिक गुरुजन भएको नाताले कस्तो प्रकारले उहाँहरूलाई वर्णन गराउनुहुन्छ?
मेरो अब व्यक्तिगत सुझाव मलाई यही भन्छु, म यही भन्न चाहन्छु जो कि अब अध्यात्म ज्ञानलाई जान्नुको लागि हामी गुरुहरू धारण गर्नुपर्छ है। गुरु अनेकौं छन् तर सद्गुरु एक हुन्छन्, जसले चाहिँ हामीलाई आत्माको बोध गराउँछन्।
र त्यो आत्माको बोध गराउने गुरुलाई चाहिँ अब हामीले खोजी गर्नु पर्यो। अब मैले पर्सनल तपाईँले फल्नालाई मान्नुहोस् भन्नु मिल्दैन होइन, हामी खोजौँ, खोज्दै गर्दाखेरि अब त्यो अध्यात्म ज्ञान दिने गुरु भेटाएनन् भने चाहिँ मानव उत्थान सेवा समितिको दरवाजा सदाको लागि खुल्ला छ। हजुरहरू आएर त्यहाँनिर आत्माको अध्ययन गर्ने नलेजलाई जान्न सक्नुहुन्छ।
मानव जिउनुको निमित्त यो मतलब धर्मलाई धारण गर्नु कतिको जरुरी छ या छैन?
अनि अध्यात्मलाई जान्नु एकदम जरुरी छ। किन भन्दाखेरि भौतिकले मात्रै हामी सम्पन्न छैनौँ, किन सम्पन्न भएर पनि हामी कतै न कतै अशान्त छौँ नि त होइन। त अशान्तको कारण के हो भन्दाखेरि त्यो अध्यात्मलाई नजान्नुको कारण हो। आज सबै कुरोले सम्पन्न भएको व्यक्तिलाई बेलुका सुत्दाखेरि गोली खानुपर्छ, निन्द्राको गोली खानुपर्छ, निन्द्रा आउँदैन। किन भन्दाखेरि आत्मिक शान्ति छैन। र आत्मिक शान्ति चाहिँ हामीलाई केवल अध्यात्मले मात्रै दिन्छ। र आत्मिक शान्तिको लागि अध्यात्म जान्नु अति नै इम्पोर्टेन्ट छ, अति नै जरुरी छ। हस्, धन्यवाद।
तपाईँको अलिकति छोटोमा परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ महात्मा दिपिका बाईजी हो। अहिले फिलहाल चाहिँ म उत्तर पूर्वाञ्चल क्षेत्रको इन्चार्ज बाईजी हो, जसमा चाहिँ म अहिले हाम्रो सिक्किम, दार्जिलिङ अनि भुटान, डुवर्सलाई लिएर म सम्पूर्ण हामी बाईजीहरू छौँ। म जस्तो बाईजीहरू हामी 50 जना छौँ र उहाँहरू मेरो अन्डरमा हुनुहुन्छ। र हामी अहिले सिक्किम, दार्जिलिङ, डुवर्स, भुटान सबैतिर हामी ज्ञानको प्रचारमा लागेका छौँ। र मेरो नाम चाहिँ महात्मा दिपिका बाईजी हो। हस्, धन्यवाद।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।